म पनि खुल्लातर्फ टप 6मा चुनाव जितेको चाहिँ नि केन्द्रीय सदस्य हुँ। मलाई त दरबारले कहीँ भोट मागिदिएन र मलाई पनि के निर्देशन थिएन भने फलानालाई भोट हाल्नु भन्ने निर्देशन पनि थिएन। राप्रपा अगाडि बढ्छ हेर्नुहोस्, किनभने राप्रपासँग स्पष्ट एजेन्डा छ, मुद्दा छ र नेपाली भूमाटो सुहाउँदो नेपाली जनताको पार्टी पनि राप्रपा हो। त्यस्ता नेताहरू दिन प्रतिदिन नाङ्गिँदै जान्छन्। अनपेक्षित ढङ्गले राप्रपा अगाडि बढ्छ, अनपेक्षित ढङ्गले राप्रपाले आफ्नो जित हासिल गर्छ। यो पार्टीमा आकर्षण एकदमै बढ्दछ। अब यो आकर्षण बढेका हुनाले देशी विदेशी षड्यन्त्र चाहिँ भयो। नेपाली जनताले स्वविवेक प्रयोग गरेर चुनाव भोट हाल्न पायो भने र मुलुकको सबैभन्दा ठुलो दल अब राप्रपा हुन्छ। अहिले पनि होइन, उहाँ पला बेला बेलामा भावनामा आउनुहुन्छ, कहिलेकाहीँ म किताब लेखेर बस्छु पनि भन्नुहुन्छ, अध्ययन गरेर बस्छु पनि भन्नुहुन्छ होइन। त्यस कारणले अब मलाई लाग्छ कुनै त्यो एउटा कर्ममा पनि लाग्न सक्नुहुन्छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य धनसुर शाहीजी हुनुहुन्छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ। आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकता महाधिवेशनदेखि नै जुन किसिमको विवाद देखिएको थियो, त्यो विवादका बिचमा चाहिँ आज भर्खरै मात्रै निवर्तमान अध्यक्ष कमल थापाले पार्टीबाट अलग भएको घोषणा गरिसक्नु भएको छ। अब यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ? पटक पटक टुट्दै र फुट्दै आइरहेको यो राष्ट्रिय प्रजातन्त्र पार्टी एकता महाधिवेशनको 3 महिना पनि टिक्न नसकेको अवस्थामा चाहिँ देशभरि राजसंस्था र हिन्दू राज्यको पक्षमा एक किसिमको माहौल भइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी यो एकता महाधिवेशनको 3 महिनाको अवधिमा यो विभाजन को सङ्घारमा आइपुगेको अवस्थामा चाहिँ अब कमल थापाले पार्टीबाट अलग भएको घोषणा गरेसँगै यसले राष्ट्रिय प्रजातन्त्र पार्टीमा कस्तो किसिमको प्रभाव पर्छ अबको दिनमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कमल थापाले पार्टीबाट अलग हुने घोषणा गर्नुभयो, यो निर्णयलाई कसरी हेर्नु भएको छ?
निश्चय पनि यो सुखद पक्ष चाहिँ होइन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम नेपाली जनताले एउटा आशा र भरोसाको केन्द्रले हेरिरहेका थिए। अब यो मुलुकको एउटा वैकल्पिक शक्तिका रूपमा चित्रण गरेका थिए। यो बिचमा हामीले निवर्तमान अध्यक्षज्यूलाई यसो नगर्न हामीले आग्रह गरेका थियौँ, विनय गरेका थियौँ कि यसो गरिदिनु हुँदैन, कम्तीमा नेपाली जनताका लागि पनि तपाईँले पार्टी छोड्न पाउनु हुँदैन भन्ने हाम्रो भनाइ थियो, हाम्रो आग्रह थियो उहाँसँग। तर हेर्नुहोस्, अब यो मानवीय वैयक्तिक स्वतन्त्रताको कुरा पनि हो होइन, त्यसमा अब जबरजस्त तपाईँको हस्तक्षेप गर्न पनि मिल्दैन, त्यो उहाँको वैयक्तिक स्वतन्त्रता हो। त म यो पार्टीमा बस्दैन भन्न त उहाँले पाउनुहुन्छ नि त फेरि पनि। त्यसैले अब यो
तर यो पार्टीमा बस्ने वातावरण अध्यक्ष राजेन्द्र लिङ्देनले बनाइदिनु भएन नि उहाँको लागि।
होइन, त्यो बाहिर आएको जसरी त्यस्तो होइन, उहाँहरू बिचमा जति राजेन्द्र
विशाल नगरमा भएको भेटघाटले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा अलग्गाउने त्यो किसिमको वातावरणलाई चाहिँ रोक्न सकेन नि।
अब हेर्नुहोस्, अब स्वभावजन्य कुरा हुन्छ मान्छेको है। मैले चिनेको निवर्तमान अध्यक्षज्यू उहाँ एउटा त्यतिकै बसिरहन नसक्ने, उहाँलाई जहिले पनि एक्टिभ रोल चाहिने एक खालको उहाँको मलाई लाग्छ जन्मजात स्वभाव जस्तो देख्छु। उहाँ गाली या ताली जे भए पनि केही न केही गरिरहनु पर्ने उहाँको स्वभाव हो भन्ने मलाई लाग्छ। त्यो स्वभावजन्य उहाँको त्यो विशेषता हो। त्यस कारणले पनि उहाँलाई त्यो कुराले केही अप्ठ्यारो पार्यो होला होइन, अप्ठ्यारो गाह्रो भयो होला। तर पनि फेरि म पार्टीमा बस्दिनँ, म पार्टी फुटाउँदिनँ, म छोड्छु भनेपछि त उहाँको त्यो वैयक्तिक स्वतन्त्रताको कुरा हो, उहाँले छोड्नु पाउनुभयो। अहिले पनि
तर दरबारको हस्तक्षेपको विषयमा पार्टीभित्र छलफल हुनुपर्ने जुन माग राख्नु भएको थियो, त्यो माग तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन नि।
अब हेर्नुहोस्, अब त्यो कुरा म पनि खुल्लातर्फ टप 6मा चुनाव जितेको चाहिँ नि केन्द्रीय सदस्य हुँ। मलाई त दरबारले कहीँ भोट मागिदिएन र मलाई पनि के निर्देशन थिएन भने फलानालाई भोट हाल्नु भन्ने निर्देशन पनि थिएन
तर धेरै केन्द्रीय सदस्यहरूले त्यो किसिमको निर्देशन दिए, दरबारका सचिवहरूले त्यो कल रेकर्ड छ भन्नुभएको थियो, परिआएको बखत सार्वजनिक गर्छु भन्नुभएको थियो, अब सार्वजनिक पनि गर्नुहुन्छ होला, पार्टीबाट त अलग हुनुभयो उहाँ।
होइन। अब यसो हो, यो कस्तो हुन्छ भने हजुरको अब दरबारका सचिवहरू कोही व्यक्ति विशेषसँग नजिक हुँदा कसैलाई भोट मागिदिने भन्ने कुरा फरक हो, त्यो मानवीय स्वभाव पनि हो होइन। त्यो किन भयो भयो भएन म भन्न सक्दिनँ, म दरबारका सचिवलाई पनि मेरो त राम्रोसँग चिनजान पनि छैन होइन। त्यस कारणले अब उहाँहरू बिचमा जुन खालको हिजो हजुरको एक किसिमको मानवीय सम्बन्धका दृष्टिकोणले कसैलाई मागिदिनु पनि भयो होला होइन, त्यसलाई चाहिँ नि अन्यथा लिनु हुँदैन, त्यसलाई अन्यथा लिनु हुँदैन जस्तो मलाई लाग्छ। उहाँ जतिको त्यतिको नेसनल व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वले दरबारका सचिवहरूले भनिदिए भनेर दरबारका सचिवहरूसँग रोस्ट गरेर के काम छ र होइन? त्यस कारणले त्यो कुरालाई त्यति जटिल रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन थियो।
अब यो बिचमा चाहिँ जुन किसिमले कोमल थापा पार्टीबाट अलग भइसकेपछि जुन छलफल यतिखेर आकस्मिक छलफल जुन पार्टी कार्यालयमा चलिरहेको छ, अब कसरी अगाडि बढ्छ राष्ट्रिय प्रजातन्त्र पार्टी?
हजुर, होइन, राप्रपा अगाडि बढ्छ हेर्नुहोस्, किनभने राप्रपासँग स्पष्ट एजेन्डा छ, मुद्दा छ र नेपाली भूमाटो सुहाउँदो नेपाली जनताको पार्टी पनि राप्रपा हो। त्यसैले राप्रपा अगाडि बढ्ने कुरामा शङ्का छैन, किनभने नेपाली जनताले यो बिचको जुन गणतन्त्र पश्चात नेपाली राजनीतिकर्मीहरूको एक एक विशेषतालाई केलाएर हेरेका छन् होइन। त्यसैले आज राज संस्थाप्रतिको जुन आकर्षण देखिएको छ, हिन्दुत्वप्रतिको जुन आकर्षण देखिएको छ, हाम्रो मौलिकता, हाम्रो राष्ट्रियता अझ आज बढी टटकारो आवश्यकताहरूमा जसरी आएको छ नि, त्यो पछिल्लो चरणमा नेपालका राजनीतिकर्मीहरूले विशेष गरी विदेशीको इसारामा नेपालमा जसरी काम गरे, विदेशीको इन्ट्रेस्टमा जसरी काम गरे, त्यो आज छताछुङ्ग भयो नि त होइन। जस्तै अब भर्खरै अस्ति तपाईँको चाहिँ नि प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षले एमसिसी पास गर्छौँ, हामीलाई समय दिनु पर्यो, बाहिर चाहिँ एमसिसीको विपक्ष छ भनेर पुष्पकमल दाहाल उफ्रिने है, अब आफू चाहिँ नि हामीलाई समय दिनु पर्यो भनेर अनुनय विनय गर्ने, हामीले स्वीकारिसकेका छौँ भने अनुनय विनय गर्ने, यो झुटको खेती अब टिक्दैन होइन। त्यस्ता नेताहरू दिन प्रतिदिन नाङ्गिँदै जान्छन् होइन, यो नेपाली जनताले बुझेका छन्। तपाईँले हेर्नुहोला, अब निर्वाचनको मिति पनि घोषणा भइसकेको छ।
निर्वाचनको मिति घोषणा भइसक्यो, तर कमल थापा पार्टीबाट अलग भइसकेपछि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अनि मैले भने त हामी हेर्नुहोस्, हामी कुनै क्याडर बेसमा राजनीति गरेका मान्छे होइनौँ। हामी निश्चय पनि मुद्दा, आस्था, एउटा कन्भिन्सनलाई लिएर चाहिँ हाम्रो राजनीति एकदम छ। नेपाली जनताले यो कुरा बुझेका छन्। तपाईँले यो अब यो परिणाम देख्नुहुन्छ, अनपेक्षित ढङ्गले राप्रपा अगाडि बढ्छ, अनपेक्षित ढङ्गले राप्रपाले आफ्नो जित हासिल गर्छ। तपाईँहरूले नसोचेको भन्दा त यो नेपाली कसैले नसोचेको भन्दा अब राप्रपाले अब यही स्थानीय चुनावमा नतिजा निकाल्छ। किनभने अब मान्छेले मुद्दालाई दिने हो कि कति दिन रक्सी खुवाएर, कति दिन तपाईँको खसीको मासु खुवाएर, कति दिन
कमल थापाको आवश्यकता छैन पार्टीमा,
होइन आवश्यकता छैन होइन। उहाँले अहिलेसम्म जे जति कन्ट्रिब्युसन गर्नुभयो यो पार्टीमा, जति योगदान दिनुभयो नि, त्यसका लागि उहाँलाई होइन नचाहिएको भन्ने होइन, उहाँको आवश्यकता थियो, तर उहाँले उहाँको आफ्नो वैयक्तिक स्वतन्त्रता हो नि त।
तर अब चाहिएन तपाईँहरूलाई कमल थापा।
फेरि पनि म बस्दिनँ, मलाई काम गर्न मन लागेन भन्ने कुरा पाउने कुरा त अब यो वैयक्तिक स्वतन्त्रताको मौलिक अधिकारको कुरा हो। हेर्नुहोस्, त्यसमा कसरी जबरजस्ती गर्न सकिन्छ? हामीले त अन्य पनि गरेको हो। यो पार्टीमा यहाँसम्म ल्याउन तपाईँको चाहिँ ठुलो कन्ट्रिब्युसन छ। अझै यो पार्टीलाई चाहिँ नि एउटा गन्तव्य, एउटा हुन्छ नि उद्देश्यमा पुर्याउनका निमित्त, यो पार्टीलाई नेपाली जनताको एउटा भरोसायोग्य पार्टी बनाउनका निमित्त उहाँको आवश्यकता त थियो नै छ, आवश्यकता त खड्की नै रहन्छ होइन। उहाँको औचित्य सकियो भने होइन, उहाँको आवश्यकता अहिले पनि छ। तर अझै पनि म अहिले पनि अनुनय विनय अहिले पनि आग्रह गर्छु कि उहाँले चाहिँ नि अहिले पार्टी छोडेको मात्र अलग गर्नुभएको छ कि कृपया पार्टीमा अझै एक्टिभ भइदिनका निमित्त अझ बढी चाहिँ योगदान उहाँको छ। उमेरले, अनुभवले, क्षमताले, हरेक दृष्टिकोणले कमल थापाको आवश्यकता छ।
अबको दिनमा राजसंस्था हिन्दू अधिराज्यको जुन एजेन्डा उठाउनु भएको थियो, समान विचारधाराहरूको सँग चाहिँ एकता गर्ने भनेर जुन अध्यक्षजीले बारम्बार उम्मेदवारी घोषणादेखि अहिले पछिल्लो समयसम्म पनि त्यो रटान लगाइरहँदाखेरि चाहिँ केही धार्मिक अभियन्ताहरू त प्रवेश गर्नुभयो, तर विभिन्न अभियान सङ्घ संस्थाहरू एक भएको अवस्था छैन। यो बिचमा पार्टीभित्रैबाट पनि एउटा ठुलो समूह त छुटेर जाने भयो नि। यसले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापना गर्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो त झन् कठिन हुँदै गयो नि अबको अवस्थामा।
होइन, त्यस्तो छैन, किनभने यहाँ विभिन्न यो राज संस्था हिन्दू राष्ट्रको एजेन्डासँग सहमत हुने व्यक्ति समूहसँग चरणबद्ध तरिकाले चाहिँ नि वार्ताहरू भइरहेको छ। यहाँले देखिनु भएको छ, राप्रपाको कार्यालयमा, राप्रपाको हरेक कार्यक्रममा दिन प्रतिदिन तपाईँको चाहिँ नि प्रवेशको एक किसिमको लहरै चलिरहेछ होइन। त्यस कारणले यो पार्टीमा आकर्षण एकदमै बढ्दो छ। अब यो आकर्षण बढेका हुनाले देशी विदेशी षड्यन्त्र चाहिँ भयो, यो चाहिँ पक्का हो। किनभने यो कसरी रोक्न सकिन्छ त? राप्रपा त अगाडि बढ्यो अब होइन, नेपाली जनताले त अगाडि बढाउने भयो।
स्थानीय निर्वाचनमा जित्छु भन्नुभयो, कति ठाउँमा जित्नुहुन्छ तपाईँहरूले? यकिन तथ्याङ्क छ?
होइन, अब हामी यो 753वटा स्थानीय निकायमा हामी हेर्नुहोस् अहिले एक थर जति हामी आफै हामी जित्ने हामी पक्षमा छौँ, हामी योजनामै छौँ, हामीसँग योजना पनि छ कि फेरि, किनभने अब यो जनताको चाहिँ जुन प्रकारको हुइम आएको छ, यो जसरी विदेशी षड्यन्त्रहरू भइरहेछ यसले रोक्न सक्दैन, यसले रोक्न सक्दैन।
अनुमान गर्नुभएको छ?
तर हामीलाई एउटै कुरा छ कि चुनाव निष्पक्ष हुनुपर्छ, भयरहित हुनुपर्छ, नेपाली जनताले विवेक प्रयोग गर्न पाउने वातावरण हुनुपर्छ। म यसका लागि सरकारसँग आग्रह गर्छु कि चुनाव निष्पक्ष होस्, धाँधल रहित होस्। यदि नेपाली जनताले स्वविवेक प्रयोग गरेर चुनाव भोट हाल्न पायो भने र मुलुकको सबैभन्दा ठुलो दल अब राप्रपा हुन्छ, त्यसमा शङ्का छैन, सबैभन्दा ठुलो दल।
सबभन्दा ठुलो दल
किनभने त्यो नेपाली जनताको कुरा हो नि त, यो जनताको बढ्दो आकर्षण छ। काङ्ग्रेसको सभामा राजेन्द्र लिङ्देनले बोल्दा मैले भने त सङ्गठन भन्नाले हाम्रो त्यो जस्तो कम्युनिस्टहरूले काङ्ग्रेसहरूले अडाएर गर्ने कार्यकर्ता हाम्रो छैन, होइन, त्यो पालेर राखेका कार्यकर्ता हाम्रो छैन।
त्यो अनुसारको सङ्गठन छ तपाईँहरूको देशव्यापी रूपमा?
हाम्रा विचारले बाँधिएका कार्यकर्ताहरू छन्। विचारले बाँधिएकाहरूलाई त साँच्चीकै भन्यो भने यो विगत 12-14 वर्ष यति प्रतिकूल समयमा पनि राप्रपा कार्यकर्ता टिक्नु भने त चान्चुने कुरा होइन। यो त विचारले हो, निष्ठाले हो, सिद्धान्तले हो, प्रिन्सिपलले हो।
तर भएका कार्यकर्ता नि बाँडिए नि अब राप्रपाको, कमल थापा पक्ष, लिङ्देन पक्ष, दुई पक्षमा विभाजन हुने भयो।
त्यस्तो छैन, पार्टी छोडेर कोही जानु हुँदैन, कोही जानु हुँदैन, जानु होइन
अब कोही जानुहुन्न पदाधिकारीमा। कमल थापा आफैले चाहिँ पटक पटक टेलिभिजन अन्तर्वार्तामा 70% चाहिँ मेरा मान्छे छन् भनेर भन्नुभएको छ।
होइन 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 कोही पनि जानुहुन्न।
उहाँहरूले साथ दिनुहुन्न कमल थापालाई?
पार्टी फुट्दैन भनेपछि त विचार गर्नुहोस् न, पार्टी फुटाउन त तपाईँको चाहिँ पार्टी फुट्दैन भनेपछि कसरी चाहिँ नि अन्त पार्टी त उहाँले खोल्न सक्नुहुन्छ त, पार्टी खोल्दाखेरि
उहाँले नयाँ पार्टी खोल्नु भएपछि त्यहाँ सहभागी हुनुहुन्न? त्यसको लागि पशुपति शमशेर जबरा र लोकेन्द्र बहादुर चन्दलाई चाहिँ मनाउने प्रयास भइरहेको छ अहिले।
नाइ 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 नाइ, त्यो बेकार कुरा, त्यो कपकल्पित भ्रमात्मक कुरा मलाई लाग्दैन। त्यत्रो जो पार्टी लोकेन्द्र बहादुर चन्द जसले यो पार्टी जन्माउनु भयो, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले यस्तो अप्रिय निर्णय लिनुहुन्छ भन्ने मलाई लाग्दैन। पशुपति शमशेर जसले यो पार्टीलाई साँच्चीकै भन्ने हो भने तपाईँको पहिलो संसदीय चुनाव बहुदलपछि संसदीय चुनावमा जम्मा 4वटा सिट थियो नि, त्यसबाट तपाईँको चाहिँ 20 सिट पुऱ्याउन पशुपति शमशेरको चान्चुने कन्ट्रिब्युसन छैन। एज अ महामन्त्री भर्खर पढे, अक्सफोर्ड युनिभर्सिटीमा पढे विद्यार्थी होइन, त्यस कारण उहाँहरूले यस्तो नचाहिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, अप्रिय गर्नु हुँदैन, गर्नु हुँदैन,
पार्टीका निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्यहरू राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर कमल थापाको पार्टीमा जाँदैनन्।
मलाई लाग्दैन उहाँहरू जानुहुँदैन।
तर हिजो उहाँले छुट्टै केन्द्रीय सदस्यहरूको भेला गर्नुभयो,
अनि त्यो त स्वाभाविक, अब हिजोसम्म त उहाँ निवर्तमान अध्यक्षजी हुनुहुन्थ्यो होइन, यदि बोलाएको भए मलाई पनि पछि खबर भयो, म पनि जान्थेँ, किनभने मजाले जान्थेँ नि, म किन नजाने कुरै आएन नि, मैले अलिक पछि थाहा पाएँ होइन, इन टाइममा यदि थाहा पाएको भए म भ्याएको म पनि जान्थेँ।
जानुहुन्थ्यो।
अध्यक्षले, निवर्तमान अध्यक्षले बोलाएको चियापानमा जाने कुरा त स्वाभाविक हो नि त। त्यो
त्यहाँ सहभागी पदाधिकारीहरूले उहाँलाई साथ दिनुहुन्न नयाँ पार्टी खोलिसके?
मलाई विश्वास लाग्दैन, किनभने हिजो साथ दिएका पदाधिकारी अहिले माथि आएर देख्नु भएको छ, ध्रुवबहादुर प्रधानजी माथि हुनुहुन्छ होइन, थुप्रै थुप्रै रोशनकारी थुप्रै पदाधिकारी माथि हुनुहुन्छ नि, माथि मिटिङमै आउनु भएको छ। त्यस कारणले उहाँहरूले त्यस्तो काम चाहिँ गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
अब कमल थापाको राजनीतिक भविष्य के देख्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, नेपालको राजनीति हो, उहाँ एउटा चतुर खेलाडी पनि हो होइन, चतुर खेलाडी हो। त्यसैले उहाँले, मैले अघि पनि भने उहाँको स्वभावका विषयमा मैले अघिकति भने, उहाँ चाहिँ चुप लगाएर बस्न नसक्ने खालको उहाँको स्वभाव छ। अब यो गर्दै जाँदाखेरि तर गर्दै जाँदाखेरि अब कहीँ न कहीँ एउटा सेफ ल्यान्डिङ खोजेर के गर्ने भन्ने कुरा छुट्टै हो, त्यति चाहिँ ऊ हुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। अब उहाँले जुन आफ्नो यो बनी बनाऊ जुन पार्टी छ यसबाट अलग गरे रहेर अर्को पार्टी खोल्ने भन्ने खोलेर अब लाग्छ ऊ गर्छ भन्ने कुरा मलाई चाहिँ त्यो चाहिँ
उहाँले नयाँ पार्टी खोल्नुहुन्न?
अब त्यो त म भन्न सक्दिनँ। उहाँले खोल्छु पनि भन्नुभएको छैन, म अलग बस्छु चाहिँ भन्नुभएको छ, अलग बस्छु भन्नुभएको छ। र उहाँ कहिलेकाहीँ पहिले यो अहिले पनि होइन, उहाँ पला बेला बेलामा भावनामा आउनुहुन्छ, कहिलेकाहीँ म किताब लेखेर बस्छु पनि भन्नुहुन्छ, अध्ययन गरेर बस्छु पनि भन्नुहुन्छ होइन। त्यस कारणले अब मलाई लाग्छ त्यो कुनै त्यो एउटा कर्ममा पनि लाग्न सक्नुहुन्छ होइन। त्यस कारणले अब पार्टी बनाएर
कमल थापाले केही दिन अगाडि पत्र लेखेर अब दुर्घटनामा जाँदैछ पार्टी, दुर्घटना हुन्छ भन्नुभयो, यही हो दुर्घटना
होइन, अब जहाँसम्म
कि अझ योभन्दा अरू घटनाहरू चाहिँ विकसित हुँदैछन्?
नै अब यो दुर्घटना भन्ने कुरा हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ म त हामी त भगवद् गीता यो पार्टी धर्मसँग पनि जोडिएको आस्था राख्ने पार्टी हुनाले जे हुआ अच्छा हुआ हुन्छ नि, जे हुन्छ राम्रैका लागि हुन्छ भन्छ नि। कहिलेकाहीँ घटना परिघटनाले त्यसो भन्न खोजे त होइन, त्यो हाम्रा लागि पनि त राम्रो हो भने स्वाभाविक ढङ्गले उहाँका लागि पनि राम्रै हो नि त, जे गरियो राम्रै गरियो भन्ने हुन्छ नि त।
कमल थापा अलग हुनुभयो, राम्रै भयो।
फेरि पनि पश्चाताप भन्ने कुरा होइन कि, जे गरियो जे हुन्छ त्यो राम्रैका लागि हुन्छ कि। त्यस कारणले यो राम्रैका लागि पनि भएको हुनसक्छ भन्ने पनि लाग्छ मलाई।
अब यो बिचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी झन् सशक्त ढङ्गले अगाडि बढ्छ।
एकदमै एकदमै सशक्त।
के छ तयारी, के छ तपाईँहरूको? सडकमा आउनको लागि तीव्र दबाब छ, तर तपाईँहरू सडकमा आइरहनु भएको छैन।
होइन, हामी सडकको पनि तयारीमा छौँ, किनभने व्याप्त भ्रष्टाचार छ होइन, कुरीति छ, विदेशी हस्तक्षेप छ। अब सामरिक दृष्टिकोणले यो एकदम तपाईँको चाहिँ नि दुई ढुङ्गाको तरुल पृथ्वीनारायण शाहको दिव्य विदेशै हो होइन। त्यो ठाउँलाई आज विदेशी क्रीडास्थल बनाउन खोजिँदैछ। त्यसमा त जनतालाई तपाईँले रोक्नै सक्नुहुन्न त, रोक्नै सक्नुहुन्न। जनता स्वाभाविक ढङ्गले सडकमा आउँछ, अब सडकमा आउँछ,
हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको लागि सडकमा आउँछ राप्रपा, छिट्टै आउँछ, तयारी भइरहेको छ।
सडक स्वत आउँछ, स्वत आउँछ छिट्टै, त्यसमा शङ्कै छैन, तयार भइरहेछ। यो सबै यो वाग हो नि, यो प्रिय वाग हो, यो आत्तिएर अत्यालिएर राप्रपाप्रतिको तपाईँको चाहिँ नि षड्यन्त्र हो नि त। यो छेक्न खोजिँदैछ, कहाँबाट राप्रपालाई कमजोर बनाउन सकिन्छ, कहाँ रोक्न सकिन्छ, के गर्न सकिन्छ, यी विभिन्न प्रकारका षड्यन्त्र।
कसले छेक्न खोजिरहेको रहेछ राप्रपालाई?
हजुर,
कसले चाहिँ रोक्न खोजिरहेको छ?
अब हेर्नु, स्वाभाविक ढङ्गले अहिले यो सरकार जो सिन्डिकेटको राजनीति चलिरहेछ नि नेपालमा, जसले सिन्डिकेटको राजनीति गरिरहनु भएको छ, प्रचण्डको विकल्प नदेख्ने, देउवाको विकल्प नदेख्ने होइन, यस्तो केपीको विकल्प नदेख्नेहरू छ नि, एक खालको सिन्डिकेटको राजनीति भइरहेछ, जो विदेशीबाट अलिकति भन्छौँ नि विदेशीको इसारामा काम गरिरहनु भएको छ नि उहाँहरूले। अब उहाँहरूले नि अत्यालिनु भएको छ कि। तपाईँले यसको उदाहरण देख्नु भने काङ्ग्रेसको अधिवेशनमा रायन लिङ्देनले बोलेको जो नेपाली जनताको आवाज हो, नेपाली जनताको आवाज बोलिदिँदा उहाँहरू त्यति अत्यालिनुपर्ने कारणै थिएन, उहाँ तरिसित हुनुपर्ने कारण थिएन। अब नेपाली जनता जाग्यो है, उठ्यो है, नेपाली जनताको प्रतिनिधित्व गरिदिने भयो है भन्ने लागेर त उहाँहरू अत्यालिनु भएको छ। त्यस कारण मैले अहिले पनि भनिरहेको छु, यो चुनाव निष्पक्ष हुँदैन, शङ्का लाग्छ नि त। त्यस कारणले किनभने उहाँहरू निषेधको राजनीति गर्न खोज्नुहुन्छ, निर्वाचन आयोगले पनि जुन देखायो निषेध गर्न खोज्यो, जुन कुरा संविधान तपाईँको ढङ्गले हामीले गरिरहेको कुरामाथि प्रश्न चिन्ह खडा गरेको नि त होइन। त्यस कारण यी आयोगहरू पूर्वाग्रही छन् होइन, संवैधानिक आयोगहरू पनि पूर्वाग्रही छन् नि त। त्यस कारण उहाँहरू अत्यलिको अवस्था हो, यो अत्यलिको अवस्था हो। अब यसलाई नेपाली जनताले परास्त पार्छन्।
हुन्छ, यो संक्षिप्त कुराकानीमा अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा नेपाली जनता, मैले त भने त यो बृहत ध्रुवीकरणको एक खालको प्रयास भइरहेछ। अब यो राष्ट्रवादी भर्सेस राष्ट्रघाती होइन, धर्म सापेक्षतावादी भर्सेस तपाईँ त्यो के अरे निरपेक्षतावादी, राष्ट्रसंस्थावादी भर्सेस गणतन्त्र आयातित गणतन्त्रवादी को यो जुन ध्रुवीकरण भइरहेछ, म यो राष्ट्रवादी कित्तामा उभिन आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु र यो देशको निकासका निमित्त, यो देशको विकासका निमित्त, यो देशको नेतृत्वका निमित्त राप्रपालाई भारी मत दिई विजयी गराउनका निमित्त म अनुरोध गर्दछु।
कमल थापाले यदि अर्को पार्टी खोलेको अवस्थामा चाहिँ हिन्दूवादी पार्टी खोल्ने भन्ने जुन बाहिर चर्चा छ, तपाईँलाई निमन्त्रणा भयो भने जानुहुन्छ?
होइन, म चाहिँ यसो हेर्नुहोस्, अब कुरा के हो भने कमल थापाले हिन्दूवादी पार्टी अब खोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि उहाँ साँच्चीकै हिन्दू हो भने उहाँले गीतालाई कसम खाएर मैले पार्टी फोड्दिनँ,
उहाँले फुटाउनु भएन, अलग हुनुभयो त।
त्यही त मैले फुट्दिनँ भनिसकेपछि गीतालाई कसम खाएर म पार्टी फुट्दैन भने मान्छेले हिन्दूवादी पार्टी खोलेपछि अब कतिले विश्वास गर्लान् होइन? त्यो अब भोलिको दिनले देखाउला होइन, नेपाली जनताले मूल्याङ्कन गर्ला। फेरि पनि त जनता जनार्दन।
होइन, पार्टी पो फुटाउँदैन भन्नुभयो उहाँले, अलग गाउने कुरा त गर्नुभएको थिएन कसम खाँदा भन्ने तर्कहरू आइरहेका छन् नि।
अब हेर्नुहोस्, यो अनि यो नै तर्कका लागि तर्क जे गरे पनि हुन्छ होइन। हिजो यो पार्टी सूर्यबहादुर थापाले पनि त फुटा होइन नि त, जनशक्ति खोलिदियो, जनशक्ति पार्टी खोल्नुभयो, त्यसकारण राप्रपा तीन चिरा भयो होइन। पछि डाक्टर साहबले, डाक्टर लोहनीले पनि पार्टी फुटा होइन, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी गठन गर्नुभयो होइन। त्यस कारणले यो के हो भने अब जे भने पनि आशय त त्यो हो नि त। त्यस कारणले मलाई लाग्दैन गीतामा तपाईँको चाहिँ नि कसम खाएर गरिसकेपछि उहाँले अब यस्तो चाहिँ काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो नगर्दा नै उहाँको हित हुन्छ है।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।